नेपालको सरकारी अस्पताल मध्ये एक प्रचलित अस्पताल हो वीर अस्पताल। आम सर्वसाधारण जनता राम्रो उपचार सेवा सुविधा पाउने आशाले वीर अस्पताल आउने गर्दछन्। यस अस्पतालमा बिहान 6 बजेदेखि 11 बजेसम्म टोकन प्रक्रियाबाट बिरामी लाइन बसेर उपचार गरिन्थ्यो। तर केही दिनदेखि टोकन मेसिन बिग्रिएका कारण बिरामीहरू उपचार गर्नुभन्दा पनि लाइन बस्न बाध्य छन्। टोकन मेसिन नभएका कारण मन लाग्दी पालो मिच्ने गरेको बिरामीहरूको गुनासो छ, जसले गर्दा लाइन बस्नेहरूको पालो नआउने र उपचारमा ढिलो हुने गरेको बिरामीहरूको दुखेसो छ। छिटो छरितो उपचारका लागि गएका बिरामीको लागि टोकन मेसिन नै बिग्रिएपछि अस्पतालमा बस्ने व्यवस्था समेत नभएको बिरामीहरूको गुनासो छ।
पहिला त यत्रो धेरै बस्नु पर्थेन, अहिले चाहिँ धेरै लाइन छ। सबै कुराको सुविधा होस्, हामी बुढाबुढीको खुट्टा दुख्छ होइन, छिटो होस् भन्न चाहन्छु।
7 बजेदेखि अब अहिले कति बज्यो, अब 3 बज्यो कि जे भए नि हामीहरूलाई जल्दी आउनेलाई चाँडै चाँडै चाहिने काम गरिदिनु पऱ्यो भन्ने।
वीर अस्पतालमा उपचारका लागि दैनिक 2000 देखि 2500 को हाराहारीमा बिरामीहरूको चाप हुने गर्छ। वीर अस्पतालमा हुने गरेको समस्याले बिरामीहरूले निकै सास्ती खेप्नु परेको छ। सरकारी अस्पतालहरूको लापरवाही र कमजोरीका कारण देशका विभिन्न ठाउँबाट आउने गरेका बिरामीहरू हैरान हुने गरेका छन्। यसप्रति सम्बन्धित निकाय र सरकारको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।